Guys, good morning and welcome to my today's vlog. मैले मेरो बुढालाई कन्भिन्स गरिसकेको छु कि टी सर्ट लगाउनु भनेर। भर्खर उठेको होइन, मम्मीहरू उठेर चिया पकाउँदै हुनुहुन्छ। चाहिँ बेडसिट मिलाउने तयारीमा। खै त गाइज, अझ चाहिँ मैले खाना खाइसकेको छु। खाना खाइसकेर मम्मीले बनाउनु भयो होइन, अनि खाना खाएर रेडी हुँदैछु कि आज बिहानै उठेदेखि चाहिँ मैले यति मात्र गरेर बढाएँ, झ्यालहरू पुछेँ होइन, यति गर्दा गर्दा मेरो दिन गयो। अनि अब हल्का आज एउटा खतरा सरप्राइज छ, के सरप्राइज हो भनेर बारेमा भन्छु होइन। अनि हामी दुईजना चाहिँ बाहिर निस्किन लागेको। अनि गाजल चाहिँ लाउनै आउँदैन मलाई यार, त्यो पनि जबरजस्ती गाजल लगाएको छु, लाउनै आउँदैन। यहाँ पे मेरा
कति साह्रो काले हो काले है।
म तपाईँलाई क्रिम लगाइदिनु पऱ्यो भनेको थिएँ।
के अरे? के अरे?
सिटी लाउनु भएन, त्यो लाउनु भएन।
हो? अहिले लगाउनु पर्यो।
अनि अब हामी रेडी भएर जान आँटेको। तपाईँलाई मैले यहाँ फाउन्डेसन लगाइदिनु पऱ्यो भनेको थिएँ कि, तर तपाईँको जान्छ भरे चाहिँ लाउनु पर्छ रेडी गर्नु पनि। हेर्नु न, मैले फाउन्डेसन लगाएको भए झन् तपाईँ कति कालो।
के खान्छ नि?
मैले यो सनस्क्रिन मात्र लगाएको छु, अरू केही लगाएको छैन, मोइस्चराइजर सनस्क्रिन मात्र।
काले पनि।
काले होइन, मेरो बुढा कालै हुनुभएको छ।
है हात हात डिफ्रेन्स।
मेरो हात पनि कालै छ, तर मेरोभन्दा पनि उहाँको कालो छ।
हेर न यहाँको र यहाँको।
ओहो, खतरा बडी नै जिम गऱ्यो भने त मेरो बडी बुढो त बडी बिल्डरै देखिनुहुन्छ नि, तर गर्नुहुन्न र मात्रै।
यता यता यहाँ नेकलाई
यहाँ नेक लाइनमा कालो भएको छ, फोटो खिच्ने बेला मेरो बुढो कालो भएर आउनु भने केही हुँदैन, तर ठिकै छ। लाग्यो बजार गइयो घरबाट। यहाँ हाम्रो बाख्रा छ, यस हाम्रो काकीको नर्सरी हो यो। खाना खानु भयो बाई? हाम्रो बाई यता हुनुहुन्छ, बाईलाई ढोगेको पनि छैन, आएर भरे आउँछ भरे अब।
भरे अरू एक चाहिँ प्याक गरिदिनुहोस् 15 लिटर अनि अरू भयो भने
नर्सरी नर्सरी। अह नि, मसँग त कहाँ पैसा हुनु र, ल्याउनु भएन।
हुन्छ। अहिले भर्खर उता गरेर चाहिँ अनि च्यारङ्गै भित्रबाट उता गरेको अरे दिएकै छैन अरे।
एलिसा पनि जाने, उहाँ ढिलो गर्दा पनि मलाई नै गाली गर्नुहुन्छ, म ढिलो हुँदा पनि मलाई नै गाली गर्नुहुन्छ।
अब त्यो भित्रबाट त नदिन्जेलसम्म प्याकै हुँदैन।
Unique way of blaming me, he found out
उनीहरूको अब भित्रको हिसाब किताब हुँदो हो नि त अलग अलगै।
नि। कस्तो घाँटी दुख्यो यार मलाई त ला।
त्यही त
एजिथ्रोमाइसिन पनि लिएर आउँछु ल, एउटा औषधि पनि ल्याइरहेको छु ल, मलाई पुरा घाँटी च्याप भएको छ।
यहाँ अब त्यहाँ कपी गर्थेँ नि त, म ल्याउँदै गरेँ होला।
यता सार्दैन भएको
त्यही चाहिँ मैले भने आज अब मेरो यस्तो बजार छ, अहिले दसैँ लागेको छ, अलिक छिटो छिटो गरिदिनु
अर्कै
गर्दा सार्न सक्नु तपाईँले।
म भयो भने अलिक छिटो आउँछु भनेको उताबाटै दिएको।
आउनु दिन्छ सानो आमै। के हो सानोको नाम? के हो? के हो नानीको नाम? नातिनीको नाम के हो? अनि म यहाँ बसेर एकछिन असुल गर्ने मान्छे बसेर बसेर। My bag is so hungry. धन्यवाद। Now it's became मोटे।
भयो बन्द गर्नु।
गर्छु क्या ज्याकेट। यो मेरो झोला त अघि त पुङ्टै थियो, अहिले किन यस्तो फुल्लेको बुढो? Why? Why? What did you do with this bag? के गर्नुभयो? मलाई चप्पल किन्ने, पार्लरमा गएर कपाल बनाउने। अप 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 गर्नुभयो गर्नुभयो। मेरो कपाल रोल रोल गर्नु आएको है म चाहिँ यहाँ। कहाँ देखिँदो रहेछ?
तपाईँले कालो पनि लाउनु भएको रहेछ नि त माथिबाट। यो त अस्ति नै लगाएको। कहाँ होइन, कलरै हो नि त कालो पनि के।
मेरा कपाल वाह कति राम्रो कर्ली भयो।
के अरे हाम्रो उयो छैन हौ, मैले अहिलेसम्म मोबाइल आइफोन।
यता पनि घर देखाइदिन्छु। Guys, this is what I was expecting for. मिररमा देखिन्छ होला, मलाई यहाँ भिडियो देखाइदिनु त।
मजाले देखाउनु न अनि।
क्यामराम्यान त होइन भन्नु त पछाडि गएर। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो है गाइज हाम्रो चाहिँ। हेर्नु न, ए कसैको नाम छैन, कसैको साडी बिग्रेर यस्तो फोटोसुट गर्नु गएको रे। कति रिस उठ्यो भने नि, दिन मात्र फरक भयो। अब कतिखेर पुग्नुहुन्छ होला तपाईँ? औ सर, ठिक छ खबर? ठिक छ, गएर हामी आफै फोटो राम्रो खिच्नु पर्छ यहीँ होइन सरले भन्दा त। गाइज दिदीलाई चाहिँ एकदम मैले फोटो खिचिदिनु, भिडियो बनाइदिनु भनेर उहाँलाई हराएर सर चाहिँ ढिलो भयो भनेर आत्तिँदै आत्तिँदै निस्किनु लाग्नु भएको छ। अब मम्मी र म फेरि बजार जान्छु होला। आया, अघि चाहिँ साडी बिग्रेर राम्रै भएन क्या फोटो। त्यो फोटो त सेसन, त्यो फोटो त उ गर्नु कि नगर्नु, कस्तो रिस उठ्नु भएको छ। बाई बाई बुढा, कहिले आउनुहुने?
दसैँ सकेर आऊँ भनेको।
मिठाई ल्याइदिनु ल।
धम्किनु पनि नि यो।
यो मिठाई ल्याइदिनु ल। फेरि मेरो बुढो पल्टन जानुभयो। एकछिन यता हेरिदिनु न हौ, आँसु झारिदिनु त एकछिन। यो चाहिँ राजवंशी कल्चरको यस्तो शङ्खले बनाएको साखा चुरा हो। बिहे गरे पछाडि लाउनु पर्छ यो चाहिँ। ए ल, चटपटे पिरो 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 चाहिँ बनाइदिनु ल। तर मम्मीको घाउले खानुहुन्छ कि खानु हुँदैन? हात चटपटे रेडी।
10 रुपियाँ, 10 रुपियाँ।
किन्दै लास्टमा यहाँ
15 रुपियाँ देऊ मलाई। भोलि बिहा ल।
अन्तिममा भोलि लैजाउँला मम्मी, भोलि लैजाउँला, जाऊँ ल। ल, हाम्रो उब्रेको सब्जी हो, आउनु है। यहाँ हाट खिच्दै गरेको क्या।
यहाँ आउँदैछु त, यहाँ यहीँ पुगिसक्नु त अहिले तपाईँको ठाउँमै।
आइसक्यौँ आइसक्यौँ, बाटोमै छौँ हामी। पुरा कत्रो भिडमा भिड हाट हुँदो रहेछ होइन मम्मी? हाम्रो आजको हाट सकेर मम्मीसँग फर्किँदै गरेको। यहाँ भिडियो क्या भरे हाल्नलाई राखेको म होइन कि छोडिदिनु न, म बोकिहाल्छु नि, त्यो बेला केही छैन।
खै ले मलाई ले होइन, लिनु।
आज त मेरो दिन त यहीँ बजारमै बित्यो। हामीलाई सिटीले फोन गरेको गरेछ, तर धेरै गर्मी है। And finally guys, I am here. आजको भ्लगमा यति नै। खानासाना खाएर बजारदेखि आएर मम्मीले खाना बनाउनु भयो, मैले अलिअलि मात्रै सघाएँ होइन। अनि सबै बुवासँग गफ गर्दै बसेँ म चाहिँ। अनि खाना खाएर धन्दा सन्दा गरेर यताउता गरेर अब चाहिँ म सुत्न लागेको। Good night guys, bye bye, see you tomorrow.